गुरोर्वाक्यं मोक्षमूलं गुरोर्कृपा। बोलिए श्री सद्गुरुदेव भगवान को, सियावर रामचन्द्र भगवान को, श्री सुखदेव जी महाराज को जय। जय श्री राधे श्याम। परम मंगलमय परात्पर अखिलेश्वर अनंत कोटि ब्रह्माण्ड नायक प्रभु श्री जग जग निवासी घट घट निवासी प्रभुको साक्षात शब्दमय विग्रह श्रीमद् भागवत महापुराण कथा श्रवण हेतु पाल्नुभएका प्रत्यक्ष रूपमा कथा श्रवण गर्नुहुने तथा अप्रत्यक्ष रूपमा फेसबुक लाइभको माध्यमबाट जति पनि भगवानको कथारूपी सरोवरमा सरोवरित हुने क्रममा आउनुभएका धर्मानुरागी सज्जनानुरागी भगवानका भक्तहरू, हृदयमा भगवान बाँके बिहारीलाई सजाएर आउनुभएका भक्त सज्जनहरूका चरणमा अनन्त अनन्त राधे राधेको अभिनन्दन गर्दै बलवान समय भगवानले दिनुभएको जुन समय छ, भगवानले दिनुभएको समयलाई भगवानकै कथा निमित्तार्थ सुचारू गर्नका निम्ति आउनुहोस्। आज हामी भगवानका कथा वर्णन गर्ने क्रममा द्वितीय स्कन्धभित्र रहेर भगवानका कथाहरू श्रवण गर्नेछौँ। त द्वितीय स्कन्ध यानि कि भागवत मध्येको सबैभन्दा सानो स्कन्ध जसलाई मानिन्छ, केवल 10वटा मात्र अध्यायले युक्त भएको यस स्कन्ध हेर्दा सानो होला तर बहुत महत्त्वपूर्ण छ, किनकि जस प्रकारले भगवान श्री कृष्णले श्रीमद् भगवद् गीता द्वितीय अध्यायबाट प्रारम्भ गर्नुभयो, अशोच्य नन्वशोचस्त्वं प्रज्ञावादांश भाषसे, त त्यसै क्रममा श्रीमद् भागवतको द्वितीय स्कन्धबाट नै शुकदेवजी महाराज रूपी परम वक्ताले भागवत आज प्रारम्भ गर्नुभयो। त एउटा गङ्गा त भगवद् गीता रूपी गङ्गा बगिरहेको थियो कुरुक्षेत्रमा, गङ्गा नदीको तटमा आज शुकदेवजी महाराजले भागवत रूपी दोस्रो गङ्गा आज बगाउनुभयो। त सम्पूर्ण जति पनि गङ्गा तटमा ऋषिहरू हुनुहुन्छ, महर्षिहरू हुनुहुन्छ, जब राजा परीक्षितले प्रश्न गर्नुभयो कि म्रियमाणस्य किम कर्तव्यम, मरण धर्मा प्राणीहरूले कस्तो प्रकारको कर्म गर्नुपर्दछ, यो प्रश्नद्वारा जब सबै ऋषिहरू अवाक हुनुभयो, अनुत्तरित हुनुभयो। तत्राद्भवन भगवान व्यासपुत्रो, त्यसै समयमा भगवान वेदव्यासनन्दन शुकदेवजी महाराज भगवानकै रूप धारण गरेर आउनुभयो। बोले शुकदेवजी महाराजको सविष्णुरातो तिथया आगताय। विष्णुरात आदि सबैले, परीक्षित आदि सबैले जब पूजा गर्नुभयो, पूजा अन्तर्गत परीक्षितले सोध्नुभयो, प्रभु ऋषिहरूलाई प्रश्न सोधे मरण धर्म प्राणीले कस्तो कर्तव्य गर्नुपर्छ? ऋषिहरूबाट उत्तर आएन, प्रभु हजुरलाई सोध्दैछु किनकि हजुर त ऋषिहरूका पनि ऋषि हुनुहुन्छ, योगी नाम परमं गुरुम, योगीका पनि योगी हुनुहुन्छ, यसकारण हजुरलाई म प्रश्न सोध्न गइरहेको छु। प्रश्न जब गर्नुभयो मरण धर्म प्राणीहरूको बारेमा, यति लालायित हुनुभयो कि आज मङ्गलाचरण पनि बिर्सेर शुकदेवजी महाराजले सिधै प्रश्नको उत्तर दिन लाग्नुभयो। बरियाने सते प्रश्न कृतं लोकहितो नृप आत्मविसम्मत पुंसां श्रोतव्यादिषु या पर। भन्न लाग्नुभयो, भो नृप ते एष प्रश्न वरीयान, हे राजा तिमीले जुन प्रश्न गरेका छौ त्यो प्रश्न अत्यन्त वर्णन गर्न योग्य छ। यही प्रश्न गरेका कारणले तिमीले संसारमा ख्याति प्राप्त गर्नेछौ, यतिसम्म भन्नुभयो। किन रहेछ कि लोकहितो, संसारको कल्याणका निम्ति तिमीले जुन प्रश्न सोध्यौ कि यो भनेको त मर्त्यलोक हो, राजा परीक्षितको प्रश्न छ, 7 दिनभित्रमा मर्ने व्यक्तिहरूले कस्तो कर्तव्य गर्नुपर्दछ।
त यो त मर्त्यलोक हो। मर्त्यलोकको पनि एउटा नियम बनाएका रहेछन् भगवानहरूले। आया है सो जाएगा राजा रंक फकीर, कुछ सिंहासन चल चले कुछ बाँधे जन्जीर। आया है सो जाएगा, जति पनि जन्म लिएर आउँछन् उनीहरूले जानु पर्दो रहेछ। चाहे राजा होस् सिंहासनमा जाओस्, चाहे उता गरिबको लास होस् मार्गमा घिस्रिँदै जाओस्, जाने सबैले आर्यघाट हो। त मर्ने 7 दिनमा रहेछौँ, आइतबारदेखि लिएर शनिबारभित्रमा। त राजा तिमीले चाहन्थ्यौ यदि गङ्गाको तटमा छौ, विष्णुपदीको तटमा छौ, तिमी चाहेको भए तिमीले गङ्गामा आफ्नो पाञ्च भौतिक शरीरलाई विराम दिन सक्थ्यौ। तर जुन प्रश्न गर्यौ लोकहितो नृप, लोकको कल्याणका निम्ति जुन तिमीले प्रश्न गर्यौ यसले ख्याति प्राप्त हुनेछौ तिमी। त विचार गरौँ भागवतको कथा र हाम्रो जीवनमा। राजा परीक्षित भन्नुहुन्छ, नृप ते एष प्रश्न बलियान, वर्णन गर्न योग्य छ, तिम्रा प्रश्नले गर्दा तिमी पूजित हुनेछौ, किनकि अरूको दुःख बुझ्यौ तिमीले, मरण धर्महरूको दुःख बुझ्यौ। त भन्नुभयो जसले अरूको दुःख बुझ्छ, अरूका निम्ति जो बाँच्ने गर्दछ ऊ जीवन्त रहने गर्दछ। त भक्त सज्जन, चाहे पुराणमा होस्, चाहे कुरानमा होस्, चाहे बाइबलमा होस्, जसले अरूको दुःख बुझेको छ उसले ख्याति प्राप्त गरेको छ। हाम्रो जीवनमा हामी अलिकति सोचेर हेरौँ, हामीलाई कसैले आएर सोधो हजुरको पिताको नाम के हो भनिदिउँला हामीले, हजुरबुवाको नाम के हो त्यो पनि भनौँला, आधीले आधीले नभनौँला। तर कसैले आएर हामीलाई सोधो कि हजुरको हजुरबुवाको पनि बुबाको कोप्रा बुवाको नाम के हो हजुरको, त हामी टाउको कनाउन थाल्छौँ, वंशावली पल्टाउन थाल्छौँ, किनकि हामीलाई नाम थाहा छैन उहाँहरूको। तर भगवान श्रीकृष्ण धराधाममा आउनुभएको 5000 वर्ष बितेर गयो। सिद्धार्थ गौतम आउनुभयो 2500 वर्ष अगाडि, जिसस क्राइस्ट आउनुभयो 2000 वर्ष अगाडि, गुरु नानक आउनुभयो 500 वर्ष अगाडि। तर पनि हामी सबैलाई चिन्दछौँ। न त सिद्धार्थ गौतम हाम्रा हजुरबा पर्छन्, तर पनि नाम थाहा छ, आफ्नै हजुरबाको नाम थाहा छैन। जिसस क्राइस्ट पनि हाम्रो सम्बन्धी पर्दैनन्, तर उहाँको नाम थाहा छ हामीलाई। किन रहेछ? हाम्रा हजुरबुवाहरू आफ्ना लागि मात्र बाँचेर गए, तर जति पनि महात्माहरू हुनुभयो सबैका निम्ति बाँच्नुभयो। त सुखदेव महाराज भन्नुहुन्छ, अरूको दुःखको निम्ति प्रश्न गर्यौ, कष्टको निम्ति, अशान्तको निम्ति, मृत्युको भयको निम्ति तिमीले प्रश्न गरेका छौ। ते एष प्रश्न बरियान, वर्णन गर्न योग्य छ यो तिम्रो प्रश्नलाई। त यो जुन प्रश्न गर्नुभयो राजा परीक्षितले सबैको दुःख बुझेर, हुन सक्थ्यो यो प्रश्न यदि थिएन, गङ्गाको नदीमा नै प्राण प्रयाण गर्नुभएको थियो भने इतिहासका पानामा हराएका कैयौँ ती पात्रहरू जस्तै परीक्षित पनि हराएर जान्थे होला। तर यो प्रश्नले आज उनको जीवन यति जीवन्त बनाइदियो, पुराणमा आफ्नो छाप छोडेका छन्, भागवतमा त प्रमुख श्रोता बनेर आज छाप छोडे। त प्रश्नको नै आज बहुत पूजा गर्नुभयो यहाँ शुकदेवले र भन्नुभयो कि राजन, संसारमा जति पनि प्राणीहरू छन् आफूले आफूलाई नचिनेका कारणले उनीहरूले धेरै दुःख पाएका छन्। म को हुँ यो नै चिन्न सकेनन्। आफूले आफूलाई चिन्नुभन्दा अगाडि म पछाडि मेरो घरबारको के होला, मेरो परिवारको के होला, मेरो मकानको के होला, दोकानको के होला, मेरो सेक पछाडि मेरा पुत्र पुत्रीहरूको भविष्यको बागडोर कसले सम्हाल्ला, यही सोचेर नै जिन्दगी बिताउने गरे, आफूले आफूलाई बिर्सेर गए। त हेर्ने हो भने सफलताको शास्त्रबाट दृष्टिबाट हेरौँ, आफूले आफूलाई चिन्यो भने सफलता प्राप्त गरियो हामीले। र भक्तिको दृष्टि, भागवतको दृष्टिबाट हेऱ्यो भने आफूले आफूलाई जब चिनिन्छ, मुक्तिको लागि हामी लायक बनेर गइन्छ। त भन्नुभयो यहाँ आफूले आफूलाई चिन्ने प्रयास गरे तिमी। अगाडि भन्नुहुन्छ कि राजन, जति पनि व्यक्तिहरू छन् संसारका व्यक्तिहरू, संसारको कर्दममा उनीहरू लप्किएका छन्, संसाररूपी वासनाले पक्रिएको छ। भगवानका निम्ति उनीहरूले एक पलको समय पनि, एक घडी पनि छुट्याउन सकेका छैनन्।
केवल संसारिक भौतिक जीवनमा नै आफ्नो सारा सम्पूर्ण जीवनहरू समयहरू व्यतीत गराएका छन्। निद्रया रियते नक्तं व्यवायेन च वा भया दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। निद्रामा बितो, मोह निशामे सब जग सोए, मोह निशामा रात्रि बिताइदिए उनीहरूले, अथवा वासनामा रात्रि बिताइदिए। दिउँसोको समय के गर्दा रहेछन्? कुटुम्ब भरणेन वा। यताबाट पनि धन सोर्छ हुँदैन, उताबाट पनि धन सोर्छ हुँदैन, तर हाम्रो लालचाले हामीलाई पशुभन्दा पनि गिराइदिएको छ आजसम्म। हामी पशुसँग यदि दाँजिने लालचाको विषय हो भने पशु त हामीभन्दा कैयौँ गुणा महान छन्। एउटा पशु खोरमा राखेको जुन पशु हुन्छ, जति पाल्ने धनीले उसलाई घाँस दिएको छ, पराल दिएको छ, सबै खाइसक्छ, भोलिका निम्ति केही छोड्दैन। तर हामी मानव जति छौँ, आज पनि छोड्छौँ, भोलि पनि छोड्छौँ, सात पुस्तालाई पुग्ने हामीले सोरिसक्यौँ, तर पनि हाम्रो मन भरिएको छैन। कुटुम्ब भरणेन वा। कलियुगी पुरुषहरूको जुन प्रकृति छ, महान अर्थशास्त्री जो हुनुभयो, महान नीतिकार चाणक्यजीले पनि बडो सुमधुर ढङ्गले यहाँ निरूपण गर्नुभयो। काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। विद्वानहरूको समय त काव्यशास्त्र महाभारत पढेर जान्छ, भागवत पढेर जान्छ, रामायण पढेर जान्छ, तर मूर्खहरूको समय निद्रया कलहेन वा, कि त सुतेर बिताइदिन्छन्, कि त उनीहरूले आफ्नो सारा सम्पूर्ण समय नै कलहमा झगडामा बिताउँछन्। त्यसकारण भन्दै हुनुहुन्छ, राजन तिमी आफू म को हुँ चिन, ईश्वर अंश जीव अविनाशी, तिमी अविनाशी ईश्वरको अंश हौ, तिमी पनि अविनाशी छौ। यसकारण तिमीले खाँदा होस्, उठ्दा होस्, बस्दा होस्, भजन मुकुन्द चरणम, भगवान मुकुन्दको चरणमा नित्य निरन्तर ध्यान गर्ने गर। नित्य निरन्तर जबसम्म तिम्रो शरीर छ, शरीरमा प्राण छ, तिमीलाई भगवानले जुन वरदान स्वरूप श्वास दिनुभएको छ, त्यसले जबसम्म तिमीलाई साथ दिन्छ राजन, तबसम्म तिमीले भगवान श्री रामको नामलाई नै रट्ने काम गर। राम नाम रटते रहो जब लग घट में प्राण, कबहु कदीन दयालु को भनक परेगी कान, भनक परेगी कान। यसै भगवानका कथाहरूको प्रसङ्ग सँगसँगै भगवानका शब्दमय विग्रह भगवानकै चरणमा विराम तथा भगवानको नामको जय जय घोषका साथमा भगवानको कथालाई विश्राम। बोले वृन्दावन बिहारी लालको, श्री शुकदेव जी महाराजको, सद्गुरुदेव महाराजको जय जय श्री